Good morning, welcome to our channel Mr and Mrs Gurung. आज सन्डे मनाएको, अलिकति ढिलै उठेँ हो, फ्रेस भएँ। अब चाहिँ ब्ल्याक टी बनाउँदैछु। आजको ब्रेकफास्ट चाहिँ ब्ल्याक टी र ब्रेड छ होइन। आज चाहिँ पकाउँदिनँ, त्यही ब्रेड तताउँछु अनि त्यही खाने आज। अनि ब्ल्याक टीको लागि पानी बसाई अब अर्ग्यानिक ब्ल्याक टी बनाउँछु पेसोकको। ब्ल्याक टी र ब्रेड चाहिँ जस्ट उयो मात्रै गर्छु हो। अनि म्याङ्गो त्यति गर्नुपर्छ होला। आज अलिकति चिया चाहिँ ठुलो ठुलो मगमै पिउनुपर्छ होला हौ ब्रेडसँग चाहिँ। म्याङ्गो पनि पुरा पाकेको छ हो। आज चाहिँ ब्रेकफास्टमा ब्रेड, ब्ल्याक टी अनि म्याङ्गो यो खानुपर्छ। आजको हाम्रो ब्रेकफास्ट चाहिँ ब्रेड, म्याङ्गो अनि ब्ल्याक टी। अब म चाहिँ फर्स्ट चाहिँ म्याङ्गोबाट स्टार्ट गर्छु। मिठो स्विट। आज चाहिँ हामी खाना नपकाएको नि त, फर्स्टमा खानु ठुल्ठुलो। ए आन्टी हेर्नु, तपाईँ पनि रोप्नु ल यो नर्थ इस्टको खोर्सानी र यो जिरे हो, उसलाई पनि दिनु नि, बहिनीलाई पनि एउटा चाहिँ, सानो बहिनीलाई पनि।
अहिले हुन्छ। हजुर हुन्छ, मलाई साह्रो मनपर्छ नि।
यो चाहिँ रोप्नु न।
हुन्छ।
अस्ति हामी सिलगढीबाट ल्याएको नि आन्टी।
अस्ति नै यहाँ तल दिदीले त कुरा गर्दैछ, जिरे खोर्सानीको बिजन छ है भन्दै थियो।
मैले चाहिँ माइजूलाई यसो भने कि माइजू जिरे खोर्सानीको बिजन चाहिँ कहाँ पाउँछ हौ, हामीले त पहिला कस्तो खान्थ्यो, तपाईँको यहाँ तल थियो नि भने होइन।
अँ
त्यो मास्तिर चाहिँ भान्जी भन्दै भन्नुभयो। त्यही अस्ति हामी समोला पुऱ्याउनु गयो है तल सिलगढी, समोला पुऱ्याउनु जाँदा त उनीहरूकोमा चाहिँ जिरे खोर्सानी, यो खोर्सानीहरू चाहिँ के यो ठुलो खोर्सानीहरू चाहिँ बोट त कस्तो फलिरहेको हो।
अँ
त्यहाँदेखि हामीलाई चाहिँ टिपेकै थियो, हामीलाई चाहिँ दुईवटा दियो यो खोर्सानी चाहिँ नर्थ इस्टको चाहिँ।
ए हजुर।
त्यहाँदेखि जिरे चाहिँ चार पाँचवटा दिएको थियो कि, ल्याएर चाहिँ ज्वाइँले हामीले सुकायो, एक महिना सुकायो, त्यहाँदेखि ज्वाइँले छर्नु भएको हौ।
ए राम्रो रहेछ हौ।
त्यहाँदेखि यसको चाहिँ एउटा चाहिँ हामीले डल्ले खोर्सानी एउटा मात्रैसँग अचार कम्ती मिठो भएन हौ।
म पहिला के अरे जिरे खोर्सानी खोज्नु नि गोसखानको माथिसम्म जान्थेँ। अन्त यस्तो पत्तामा क्या बेच्नु राख्थेँ नि, भाग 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 गरेर।
ए अँ साह्रै मिठो पाउँदैन आजकल।
अहिले त हेर्नुहोस् है, पाउँदैन त।
यो चाहिँ जोगाइ चाहिँ हेरौँ न है, जसकोमा हुन्छ, हाम्रोमा भयो भने हामी राख्छ बिजन, तपाईँकोमा
हजुर।
मैले त तिनवटा यो तिनवटा जिरे रोप्यो ज्यादा।
भयो भने माइजूकोमा।
तपाईँको त हुन्छ।
आन्टीलाई देखाएँ मैले। आज चाहिँ बेडसिटहरू पनि नयाँ चेन्ज गरिदिएको, किनभने आज सन्डे पनि हो नि त, अलिकति लुगा बेडसिटहरू पनि धुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ सनक्कै भयो भने चाहिँ ढुक्कै हुन्छ नि त। फाइनली बेडसिट पनि चेन्ज गरिसकेँ। अब यिनीहरू चाहिँ धुनुपर्छ। पानी परेको परेकैले गर्दाखेरि चाहिँ यहाँनिर यो बाटो चाहिँ बढार्नु पाएको थिएन नि त हो, फेरि झारहरू पलाइरहेको छ कि आज नभ्याउने रहेछ। कहिले हुन्छ अब फेरि एक दिन मजाले झारी खानुपर्छ ल बाबा, अहिले नभ्याउने रहेछ। हिँड्ने मात्रै बढालिरहेको छु कि अहिले चाहिँ कहिले हुन्छ। सघाइदिँदैन मलाई आज, काम नसघाइदिनु फुपूलाई। गुड मर्निङ मुनि फुपू भन न।
Good morning. फुपालाई त भनेन नि त अन्त।
Good morning, Papa.
Good morning.
Oh, you put nail polish also with green color. Who put for you? Amboju? Amboju कि दिदी? को हो? कसले भन न, कसले लगाइदिनु भयो नेल पलिस हौ?
Grandmother.
हँ?
Grandmother.
Grandmother? Oh, not आमा बोजू, ग्रान्डमदर। ए, हाम्रो नानी त्यस्तो इङ्ग्लिस पनि बोल्छ है। हेर न, आज चाहिँ नि सिम्पल हल्का मात्रै बढालेको नि त हो। मैले फुपू हिँड्ने बाटो हेर न, यस्तो भइसक्यो। तिमी हिँड्दैनौ यो बाटो? खै एकछिन छोड्नुहोस् त। परी है बहिनी, चिप्लो देख्यौ? देख्यौ? ए, त्यही कारणले गर्दा त बढाल्छु त यहाँनिर फुपूले चाहिँ हो। यसरी चिप्लो हेर्नु है। ए, यस्तो चिप्लोमा लड्यो भने चाहिँ यस्तो ठुल्ठुलो त झार त उखालिदिनु पऱ्यो कि सानसानो चाहिँ होस्। चिप्लो त त्यति टाँस्नु पर्ने रहेछ। यहाँ के भन्छ झाडु चाहिँ पर्छ हौ। चाहिँ म लन्च पनि बनाउनु थालेको। यतापट्टि दाल बसाउँछु। अनि आज चाहिँ मैले चनाको दाल भिजाएको छु। चनाको दाल हो। अनि अर्ग्यानिक कसको मन पर आलु भुट्छु। अनि हेर्नु न, यो चाहिँ बस्तीको थर्सडे हाटमा ल्याएको थिएँ कि खानै बिर्सेछु हो। राम्रो कस्तो छ अहिले काटेर हेर्छु। यसलाई चाहिँ म भाजा गर्छु। अब चाहिँ म दाल पकाउँछु। अलिकति जिरा हाल्छु हो। अलिक बाहिर वेदर कस्तो भयो, अलिक घाम लाग्ला जस्तो भयो। अझ बेन्जी पनि नुहाइदिने बेला हो, बेन्जीलाई पनि नुहाइदिनुपर्छ हो। पानी परेन भने पनि उसलाई पनि नुहाइदिनुपर्छ। अन्त चाहिँ रेनी सिजनमा चाहिँ वान्स इन अ विक मात्रै नुहाइदिने रहेछ नि त हामीले बेन्जीलाई। नभए समर अलिक घामहरू जस्तोमा त हामी कति वान विकमा 3 टाइम्सहरू नुहाइदिन्छु कोही बेला हो, कोही बेला 2 टाइम्स। अनि रेनी सिजनमा चाहिँ हामी वान्स मात्रै नुहाइदिने, किनभने चाहिँ बिमारी हुन्छ नि त। अझ फेरि त्यसलाई क्या जुगाको दबाई पनि खुवाइदिएको छ नि त। अन्त चाहिँ अलिअलि घरको साफसफाइ पनि गर्नु छ। अब चाहिँ म सब्जी पकाउँछु। बेन्जु के भयो? अब बुलु गर्नुपर्छ है। आऊ आऊ आऊ, अब बुलु गर्नुपर्छ। भयो बेन्जु। ए मेरो मुन्टा र आलुको सब्जी पनि पाक्यो हो, अनि दाल पनि पाक्यो, चना दाल। अन्त ए करेला भुट्दैछु हो। खाना चाहिँ अहिले एकछिनमा मैले सबै गरिसकेर काम सकेर मात्रै बनाउने हो। लन्च पनि अलमोस्ट रेडी भइसक्न आँट्यो मेरो। पनि गरिसकेँ, बाहिर पनि बडाल कोदाल सबै गरिसकेँ सेरीहरू। अनि ए सानो डेक्चीमा खाना बसाएँ हो। दालहरू सब्जीहरू त अलरेडी पाकिसक्यो। अब चाहिँ बेन्जीको नुहाउने टर्न हो। उसको पापाले बेन्जीलाई नुहाइदिन्छ, त्यहाँदेखि बेन्जी नुहाएपछि मिस्टर पनि नुहाउनुहुन्छ, त्यहाँदेखि चाहिँ हामी लन्च गर्ने। ए अब चाहिँ हाम्रो बेन्जीको टर्न हो नुहाउने। ए बेन्जु बेन्जु, यसको पनि बुलु बुलु गर्ने डे हो नि त, त्यसले गर्दाखेरि चाहिँ यो पनि मान्छ बुलु बुलु गर्नु।
आफू नुहाउने पर्छ।
यसलाई नुहाइसकेपछि चाहिँ मिस्टर पनि नुहाउनै पर्छ, किनभने फेरि पुरा ऊ छिटाउँछ नि त यसले।
कस्तो मनाउँछ ए डन्डो
ए ए हाम्रो छोरी चाहिँ यसरी नुहाउँछ है सधैँ। कोपी हात त छैन है बाबा यसको अहिले।
है एउटा मान्छे।
बेन्जुको चाहिँ बुलो बुलो भइसक्यो। अब चाहिँ बेन्जीलाई चाहिँ पुसिदिनुपर्छ यसरी टवलले, आँखाहरू मजाले पुसिदिनुपर्छ, कचेराहरू आउँछ नि त। अन्तखेरि चाहिँ यसले अब मजाले मामाम खाएर चाहिँ यो फेरि रेस्ट गर्छ, सुत्छ। यसको लाइफ छ नि हौ, लाइफ।
कुकुरले नपाउने दुःख पाउने अरे।
मान्छेले चाहिँ भन्छ नि क्या, बी कुकुरले नपाउने दुःख पाउँछ है भन्छ नि। के को कुकुरले नपाउने दुःख, बेन्जीले त कस्तो सुख पाएको छ परे हेर्नु त। अहिले चाहिँ रेनी सिजनले गर्दा चाहिँ वान्स इन अ विक मात्रै यसलाई नुहाइदिँदैछौँ। फेरि यो पनि छिट्टो बिमारी हुन्छ नि त।
ड्रायर गरिहाल्छ।
अब फेरि यसलाई ड्रायर पनि गरिदिने नि त। ड्रायर गर्दा त्यति साह्रो यसको हेयर्सहरू झरेको छैन है। ए अब चाहिँ टवलले पुछिसकेपछि चाहिँ यसको के हुन्छ, हेयर ड्राई हुन्छ। हेयर ड्राई गरिदियो भने चाहिँ मजाले उयो हुन्छ नि त, यसको हेयर्सहरू सुक्छ नि त हो। ए हाम्रो चाहिँ यसरी मान्छ है बेन्जी चाहिँ, हेयर ड्राई गर्दाखेरि कस्तो खुसी हुन्छ हो।
मानेन भने
पिटाइ त खाँदैन, तपाईँले त पिट्दैन, म पो बरु पिट्छु बेला बेला। ए कस्तो मजाले मान्छ हेर्नु नि, टाढोबाट गरिदिनुपर्छ, नजिकबाट गर्यो भने फेरि पोल्छ नि त हो। बेन्जी हो मजा आयो। अब पोल्यो क्या यसलाई तर्स्यो त हौ। ए यस्तो गरिदिनुपर्छ है यसलाई पनि, एनिमल भनेर पनि हुँदैन। यहाँनिर कस्तो लेउ लागेको थियो, सबै सनाक सनाक पारिदिनु भयो हो। म चाहिँ बाहिर सिँढी बढार्नुतिर लागेँ, अनि उहाँले चाहिँ ए सबै यो टेरिसहरू बढारेर सनाक सिनिक पारिदिनु भयो हो। अनि मेरो गिफ्ट त छँदैछ, फेरि पनि थुप्रेकै छ हो। अब खानासाना खाइसकेपछि चाहिँ म सबै यो लुगाहरू पट्याउँछु। अब चाहिँ लन्च गर्ने, लन्चमा राइस हो, ए चना दाल, पिसेको खोर्सानी हो, डल्ले दाल हाल्नुभयो, ए मुन्टा र आलुको सब्जी, करेला अनि सलाद, काँक्रा। मलाई चाहिँ यसरी मनपर्छ खानु हो। अनि खाइसकेर चाहिँ हामी दुईजना एक एकवटा म्याङ्गो खाने। मिस्टरले त्यति मन पराउनु हुँदैन, तर म चाहिँ मनपर्छ, म खान्छु। अब तपाईँहरूले पनि खानुहुँदै होला हो, खाइसक्नुभयो होला। म चाहिँ अब स्टार्ट गरेँ आजको मेरो लन्च चाहिँ। भातभन्दा पनि सब्जी बेसी भयो हौ साथी हो। ल अब चाहिँ म खाएँ। आफै पकाएको यम्मी मिठो। ए साथीहरू, अब चाहिँ म लुगा पट्याउनुपट्टि लागेँ। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ अरूले पट्याइदिएको लुगा चाहिँ एकदमै मन पर्दैन नि त हो। मलाई चाहिँ फेरि आफै पट्याउनु पर्छ नि त लुगाहरू। त्यसले गर्दाखेरि चाहिँ सबै काम अरूले गरेको मनपर्छ, भाँडा धोएको हो। अलिकति लुगा पट्टाएको चाहिँ मलाई त्यति साह्रो सेटिस्फाई चाहिँ हुँदिनँ हौ म चाहिँ। र ए यति चाहिँ पट्याइसकेँ, अब यति रिमेनिङ छ। यति पट्याइसकेर म गोद्रेजमा लगाएर चाहिँ तपाईँहरूलाई देखाउँछु नि कस्तो पट्याएर राखेको छु, कस्तो पट्याउँछु। त्यही कारणले चाहिँ अरूले पट्याएको चाहिँ किन मन पर्दैन भनेर। ल फाइनली अब मैले मेरो लुगाहरू चाहिँ पट्याइसकेँ हो। ए यसरी पट्याएर राख्छु नि त म चाहिँ हो, टकटक मलाई ढुक्कै हुन्छ नि त। त्यही कारणले गर्दा चाहिँ अरूले चाहिँ लुगाहरू पट्याइदिएको चाहिँ मलाई एकदमै मन पर्दैन हो। ए यसरी मिलाएर राखेँ हो। यो चाहिँ मेरो डेली युजमा लाउने लुगाहरू छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ वान विकमा थुप्रिन्छ, फेरि उयो गर्दै त्यस्तो गर्छु। आज चाहिँ मैले यसरी मिलाएँ। अब चाहिँ म मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye. Take care. Good night. Sweet dream.